हेलो गाइस, नमस्ते, म समीर। आज फेरि पनि धेरै दिनपछि तपाईँहरूको बिचमा आएको छु। एटलिस्ट हामीले भिडियो नहालेको 15-16 दिन भइसक्यो। आज यसपालि सकेसम्म जहाँसम्म मलाई धेरै ढिलो भएको छ भिडियो हाल्दाखेरि, किनभने तपाईँहरूकै मायाले गर्दा, व्यस्तताको कारणले गर्दाखेरि भिडियो हाल्न पाएको थिएनौँ। हजुरलाई धेरै माया गर्नु, अझै पनि धेरै माया गर्नु होला। हामीले यो तिज अफरमा, तिज विशेषमा दुईवटा ल्यापटप फ्रीमा दिन लागेको छौँ, एउटा एचपीको र एउटा डेलको, दुईवटा ल्यापटप फ्रीमा है गिभ अवे गर्न लागेको छौँ। सेकेन्ड ह्यान्ड ल्यापटप, पुरानो ल्यापटप, नयाँ चाहिँ होइन, सेकेन्ड ह्यान्ड दुईवटा ल्यापटप हामीले गिभ अवे गर्न लागेको छौँ। एउटा राइट संसारको युट्युबबाट, अर्को वेब खबरको युट्युबबाट। म्याक्सेल अपडेटबाट हजुरहरूले हेर्दै हुनुहुन्छ र त्यहाँ पासवर्ड गर्नु भएको छैन भने हाम्रो राइट संसारमा पनि गएर अथवा वेब खबरमा गएर पनि पासवर्ड गर्न सक्नुहुन्छ, अथवा यही भिडियोमा तपाईँले कमेन्ट गरेर पनि पासवर्ड गर्न सक्नुहुन्छ। त्यो तिनटै भिडियो हामीले जोडेर त्यो दुईवटा ल्यापटप गिभ अवे गर्ने हो, त्यो कमेन्टमध्ये कोही एकजनालाई। त्यही भएर आजको भिडियोमा कमेन्ट गर्न नबिर्सनु, जस्ताको त्यस्तै कमेन्ट गर्नु, राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन। एचपी र डेलको सेकेन्ड ह्यान्ड ल्यापटप i5 हो, 30,000 बराबरको ल्यापटप छ। हामीले त्यो दुइटै ल्यापटप गिभ अवे गर्न लाग्छौँ गाइज। त्यसै गरी आजको भिडियोमा चाहिँ विशेष अफर के छ त? अब ल्यापटप किन्दाखेरि bag, mouse, keyboard guard, mouse pad त पाइन्थ्यो नै, तर आजको भिडियो हेरेर ल्यापटप किन्न आउने मान्छेले एउटा किबोर्ड पनि पाउँछ। Bag, mouse, keyboard guard, mouse pad, inner bag त पाएकै थियो, तर आजको भिडियो हेरेर आएको मान्छेले एउटा किबोर्ड पनि फ्रीमा पाउने भयो। र आजको भिडियोमा कमेन्ट गर्नेले मैले भनिसकेँ ब्याग माउसहरू जित्ने होइन कि सिधै ल्यापटपै जित्ने हो। कुन ल्यापटप जित्ने भए चाहिँ हजुरलाई म देखाइदिइहाल्छु, पक्नु एकैछिन है त। मनोज सर म आएँ ल। यो तपाईँको एचपीको ल्यापटप, एउटा हामीले डेलका पनि गिभ अवे गर्छ भनेका थियौँ, त्यसै गरी एचपीको पनि हो, दुईवटा ल्यापटप गिभ अवे हुनेवाला छ गाइस। यो तिजको अफरमा दुईवटा ल्यापटप गिभ अवे हुनेवाला छ। पहिला पनि हामीले ल्यापटप गिभ अवे धेरै नै गरिसकेका छौँ, यसपालि चाहिँ बब्बाल गिभ अवे दुईवटा, पहिला चाहिँ हामीले एउटा एउटा गर्थ्यौँ, तर यसपालिको तिजमा दुईवटा ल्यापटप गिभ अवे। त्यही भएर यो गिभ अवेमा पासवर्ड गर्न नबिर्सिनु होला। आजको भिडियोमा चाहिँ तपाईँको विशेष अफर के छ दाइ भनेर भन्नुहुन्छ। पहिलाको भिडियोमा पनि हामीले अफर दिएकै थियौँ, तर आजको भिडियोमा विशेष अफर के छ भनेपछि यो भिडियो हेरेर आएको हरेक मान्छेले एक्स्ट्रा 500 डिस्काउन्ट पाउन सक्नुहुन्छ। मैले भनेको प्राइसमा पनि तपाईँले 500 डिस्काउन्ट पाउन सक्नुहुन्छ। यो भिडियोको स्क्रिनसट लिएर आउन नबिर्सिनु होला। अब आज चाहिँ खासमा हाम्रो लोकेसन कहाँ रहेछ भने पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि Maxell computer and suppliers. Number रहेछ 9802054642, 9811700082। धेरैजना मलाई म्यासेज गर्नु त रिप्लाई आएन भन्नुहुन्छ हो। हामी अलिक व्यस्तताको कारणले गर्दाखेरि रिप्लाई गर्न पाइरहेको हुँदैनौँ। त्यही भएर सकेसम्म काठमाडौँबाट हुनुहुन्छ, भक्तपुर ललितपुरबाट हुनुहुन्छ भने पसलमै आएर भिजिट गर्नु, तपाईँले बेस्ट डिल पाउन सक्नुहुन्छ। भेली बाहिरबाट हुनुहुन्छ भने सकेसम्म बिहान कि त बेलुका म्यासेज गर्नु, हजुरहरूले बेस्ट डिल पाउनुहुन्छ। सबरको फल मिठा हुन्छ कि अलि रिप्लाई ढिलो आउँछ, देर आएगा दुरुस्त आएगा भने जस्तै हिन्दीमा एउटा कहावत छ, त्यसरी नै तपाईँको रिप्लाई ढिलो आए पनि प्राइस चाहिँ बेस्ट आउँछ, तपाईँले डिल चाहिँ बेस्ट पाउनु। त्यही भएर अलिक कुर्नुहोस्, तर डिल चाहिँ राम्रो पाउनुहुन्छ। त्यसै गरी अब हामी आज चाहिँ पहिला हामी चाकको चाक ल्यापटप देखाउँथ्यौँ होइन, तर आज चाहिँ खासमा ल्यापटप पनि देखाउनुभन्दा पनि अहिले एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको। धेरै दिन भइसक्यो भिडियो नहालेको, हजुरहरूले एकदम मिस गर्नुभयो होला म्याक्सेलको भिडियोलाई। त्यही भएर हामी आएको छौँ कि हामी हराएको छैनौँ है, हामी चाहिँ यहीँ छौँ। अलि व्यस्तताको कारणले गर्दाखेरि भिडियो हाल्न पाएको छैन भनेर भन्न आएको। कुनै दिन पनि म्याक्सेलको भिडियो आएन भने तपाईँलाई टेन्सन लिनै पर्दैन कि सिधै म्याक्सेलमा हुन्छ। भिडियो आए पनि नआए पनि म्याक्सेलमा अफर चाहिँ सधैँभरि चलिरहन्छ गाइस, त्यही भएर टेन्सन लिनै पर्दैन। सिधै कहाँ आउने? Maxell computer and suppliers, Putali सडक, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। सधैँभरि हामी यो ल्यापटपबाट सुरु गर्छौँ, आज पनि यहाँबाट सुरु गरौँ, किनभने यो चाहिँ अलिक बजेटमा पनि हो र कतिजनाको अलिकति बजेट कम हुन्छ, सस्तोमा ल्यापटप किन्न खोजिरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ यो बेस्ट ल्यापटप हो गाइस। यो तपाईँको कुन ल्यापटप हो भनेपछि यसमा 8 जिबीको ऱ्याम छ र 256 जिबीको एसएसडी छ। यो एकदम सस्तो ल्यापटप हो, 33,500मा आउने ल्यापटप हो। दाइ 33,500मा ल्यापटप त आयो, तर यसमा गर्न चाहिँ के मिल्छ हौ? तपाईँले यति सानले भन्नुभयो 33,500, त्यसमा गर्न चाहिँ के मिल्छ हो? यो ल्यापटपमा चाहिँ तपाईँको वर्ड, एक्सेल, पावर पोइन्ट चलाउन मिल्यो, एकाउन्टिङ कामहरू गर्न मिल्यो, पावर पोइन्ट चलाउन मिल्यो, नर्सिङहरू पढ्दै हुनुहुन्छ भने मिल्यो। यसमा गर्न चाहिँ के मिल्दैन हो? यसमा गर्न चाहिँ के मिल्दैन भनेपछि तपाईँको IT काम गर्न मिल्दैन, सिभिल पढ्न मिल्दैन, इन्जिनियरिङको कामहरू गर्न मिल्दैन। यसमा गर्न मिल्ने भनेको एसाइनमेन्ट, प्रेजेन्टेसनहरू भयो, बिबिए पढ्दै हुनुहुन्छ, एकाउन्टिङको लागि चाहियो, नर्सिङ पढ्दै हुनुहुन्छ, अथवा पसलमा सिसिटिभी हेर्नलाई यस्तो घर राख्न चाहियो, अथवा स्कुलमा पढ्ने बच्चाहरूलाई अहिले नै किनिदेऊ न, सिकिरहेको छ पछिलाई हुन्छ भनेर सोच्नु भएको छ भने चाहिँ this one is good for you. आइटीको लागि चाहिँ हुँदैन, गेमिङको लागि हुँदैन र सिभिल पढ्नेहरूलाई चाहिँ हुँदैन। यो ल्यापटप भनेको बजेट ल्यापटप हो, त्यो अफिसियली कामहरू गर्नलाई, मेडिकल पढ्नलाई भयो, वर्ड, एक्सेल, पावर पोइन्ट चलाउनलाई भयो, त्यसको लागि चाहिँ यो पर्फेक्ट हुन्छ। त्यसै गरी अब आयो लेनोभोको राइजन 3मा। यसमा हामीसँग राइजन 5 पनि छ, राइजन 3 पनि छ। राइजन 3मा तपाईँले 8 जिबी ऱ्याम 512 एसएसडीमा जम्मा पर्न आउँछ 50,000। यसमा तपाईँ किबोर्डमा ब्याकलाइटको बत्ती पनि बल्छ गाइस। 8 जिबी ऱ्याम 512 एसएसडीमा 8 जिबी ऱ्याम छ यसमा, 512 एसएसडी, किबोर्डमा राति बत्ती पनि बल्छ। 8 जिबी ऱ्याम 512मा यसको मार्केट प्राइसको कुरा गऱ्यो भने तपाईँले घटीमा भए पनि 51 52 भन्छ, तर म्याक्सेलले कतिमा दियो त? ओन्ली एन्ड ओन्ली 50,000मा। दाइ यसमा चाहिँ के गर्न मिल्छ हो? यसमा चाहिँ तपाईँको नर्मल प्रोग्रामिङहरू, कोडिङहरू पनि गर्न मिल्छ। कम्प्युटर साइन्स पढ्दै हुन्छ, अलिकति बजेट कम छ भने तपाईँको लागि पनि यो एकदम बेस्ट हुन्छ। ओटोक्याडहरू अलिक नर्मल भर्खर भर्खर दाइ सिक्न लागेको, त्यति धेरै भास्ट चाहिएन भन्नुहुन्छ भने त्यो पनि तपाईँको लागि बेस्ट हो। मतलब नर्मल टाइपको वर्ड, एक्सेल, पावर पोइन्ट त मजाले चलिने हो, तर कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ, अलिअलि ओटोक्याडहरू पनि चलाउनु पर्छ, अलिअलि प्रोग्रामिङहरू, कोडिङहरू गर्नुपर्छ। बजेट कम छ दाइ, 50सम्मको छ, के सेकेन्ड किन्नु म त? होइन, सेकेन्ड किन्नै पर्दैन, नयाँ ल्यापटप पनि तपाईँको बजेटमा आइहाल्छ 50,000मा गाइस। त्यसै गरी अब तपाईँको आउँछ अब कुन ल, लेनोभोको आइडिया प्याड स्लिम 3 i5को 13 जेनमा एच प्रोसेसर। लेनोभोको आइडिया प्याड स्लिम 3 i5को 13 जेनमा एच प्रोसेसर, 16 GB RAM छ, 512 एसएसडी छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने, तपाईँलाई घटीमा भए पनि अरूले तपाईँलाई यो ल्यापटप दिन्छ कतिमा? 71,000मा। म्याक्सेलले आज दियो तपाईँलाई कतिमा? ओन्ली 70,000मा। 70,000मा तपाईँले पाउन सक्नुभयो लेनोभोको आइडिया प्याड स्लिम 3 i5को 13 जेनमा एच प्रोसेसर भएको, 16 512। त्यही भएर गाइज, यो डिललाई मिस नगर्नु होला। सिधै कहाँ आउने? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा। बेस्ट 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 डिल कहाँ पाउँछ? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स, पुतली सडक, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। त्यसै गरी अब तपाईँको आयो गेमिङमा एचपीको भिक्टस। यसमा i5को 13 जेनमा 3050 भएको, i5को 13 जेनमा 3050 ग्राफिक्स भएको लियो भने 97 पर्न आउँछ। मार्केटमा 1 लाख भन्छ। र यसमा के के गर्न मिल्छ? यो आरटिएक्स भनेको के हो खासमा? आरटिएक्स भनेको डेडिकेटेड जिपियु हो, ग्राफिक्स हो। सिभिलको लागि सबभन्दा मान्यता गर्ने कुरा यही हो। सिभिलले धेरै चाहिने भनेको यही हो। IT पढ्नलाई बरु ग्राफिक्स धेरै खासै इम्पोर्टेन्ट हुँदैन, त्यो प्रोग्रामिङहरू कोडिङहरू गर्नलाई। तर एआई मसिन लर्निङ गर्नलाई, भिडियो एडिटिङहरू गर्नलाई चाहिँ ग्राफिक्स डेडिकेटेड चाहिन्छ। र यो गेमिङ भनेपछि सबै काम गर्न मिल्यो। गेम त खेल्न मिल्ने नै हो, तर गेमभन्दा पनि मेन इम्पोर्टेन्ट अटोक्याड, 3D, तपाईँको एआई कामहरू गर्नलाई भयो। आइटीलाई, सिभिललाई, आर्किटेक्चरलाई मजाले पुग्छ। 1 लाखसम्मको बजेट छ भने तपाईँको सिभिललाई मजाले पुग्छ। त्यसै गरी यसमा 4050मा राइजन 7, यसमै 4050मा राइजन 7 लिन खोज्नुहुन्छ भने तपाईँलाई 16 GB RAM पाउँछ, 512 एसएसडी पाउँछ, आरटिएक्सको 4050 ग्राफिक्समा। मार्केटमा बेचिरहेको छ भने 1.28, 1.29मा। म्याक्सेलले कतिमा दियो त आज? जम्मा 1,24,000मा गाइज, एचपीको भिक्टस राइजन 7मा। कसैले पनि म्याक्सेलमा सस्तो दिन्छु भन्छ भने ट्याक्क त्यहाँ प्राइस सोध्नु, जुरुक्क उठेर म्याक्सेलमा आउनु, दाइ यतिमा पाएको छु, के त्यहीँबाट ल्याउँ कि तपाईँकोबाट ल्याउँ भन्नु, पक्कै पनि म्याक्सेल तपाईँलाई सस्तोमा दिन्छ। म्याक्सेलको एउटै उद्देश्य हो, कस्टमरलाई सस्तोमा पनि दिने र धेरै क्वान्टिटी पनि बेच्ने। पुरै मार्केट बुझ्नु, त्यसपछि म्याक्सेलमा आउनुहोस्। अरूले भन्छ सिधै मेरोमा आउनुहोस् त, म त्यस्तो भन्दिनँ। म चाहिँ भन्छु पुरै मार्केट बुझ्नुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस् गाइज। त्यसै गरी हामीले योभन्दा पहिला +2 दिएका भाइ बहिनीहरूको लागि तपाईँको साझा इन्ट्रान्ससँग सहकार्य गरेर बबाल अफर ल्याएका थियौँ, फ्री आइआइटी ट्रेनिङ दिएकै थियौँ। तपाईँहरूलाई कुन कलेज पढ्दाखेरि कस्तो होला, के होला भन्ने कुरा पनि हामीले नलेज आइडिया दिएकै थियौँ साझा इन्ट्रान्सबाट। त्यसै गरी अब चाहिँ आएको छ तपाईँको फ्रीमा ल्यापटप एन्ड एसेसरिज, 50,000 बराबरको ल्यापटप फ्रीमा पाउन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई के गर्नु पऱ्यो भने चाहिँ आमा एजुकेसन कन्सल्टेन्सी, आमा एजुकेसन कन्सल्टेन्सीबाट तपाईँहरू हुन सकेसम्म विदेश जानुहुन्न गाइज, आफ्नै देशमा बस्नुपर्छ। अलिक दुःख चाहिँ हुन्छ, तर पैसा जति पनि कमाउन सकिन्छ के। दुःख चाहिँ गर्नै पर्छ पैसा कमाउनलाई, विदेशमा पनि नेपालमा पनि। त्यही भएर सकेसम्म नेपालमै बस्नुपर्छ, विदेश चाहिँ जानु नै हुन्न। तर पनि होइन त मेरो बाध्यता छ, मसँग त्यति पैसा छैन, म नेपालमा के लगानी गरौँ अथवा या म यहाँ सक्दिनँ, म बाहिर जान्छु भन्नुहुन्छ भने अरूबाट किन जानु त? त्यसो भए आमा एजुकेसन कन्सल्टेन्सीबाट जानु। यो तपाईँको बिजुली बजारमा रहेछ होइन, नियर टु एग्रिकल्चर ब्याङ्क। यहाँबाट गयो भने के पाउँछ भन्ने कुरा हजुरले भन्नुहुन्छ भने हो, पक्कै पनि म्याक्सेलले आफ्नो भ्युवर्सहरूको लागि सधैँभरि के न के नयाँ लिएर आइरहेको हुन्छ। यहाँबाट तपाईँले जानुहुन्छ भने उहाँहरूले आफ्नै इन्कमबाट, हुन त सबै कन्सल्टेन्सीले फाइदा खान्छ आफ्नो होइन, तर उहाँहरूले चाहिँ आफ्नै इन्कमबाट तपाईँले 50,000 बराबर पर्ने एउटा ल्यापटप विथ फ्री एसेसरिज, 12जनालाई इन्टरनेसनल पोर्ट, तपाईँलाई के भन्छ पावर ब्याङ्क, ल्यापटप सबै कुरा तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ। एक्स्ट्रा पैसा लिएर होइन, फेरि जतिमा उहाँले तपाईँलाई बाहिर पठाउनुहुन्छ त्यसमै तपाईँलाई 50,000 बराबरको एउटा ल्यापटप चाहिँ फ्रीमा उहाँले उपहार दिन सक्नुहुन्छ र दिनु पनि भएको छ। त्यही भएर हामीले सबै कुरालाई पत्ता लगाएर उहाँसँग सहकार्य गरेर हजुरको लागि पनि एउटा बवाल अफर हो गाइस। त्यही भएर म्याक्सेलले ल्यापटप मात्र होइन, हरेक कुरामा बेस्ट बेस्ट डिल, जस्तो IT पढ्ने भाइ बहिनीको लागि बवाल डिल अस्तिसम्म ल्याएकै थियो। कलेज कुन पढ्ने, तपाईँहरूलाई आइडिया चाहियो, नलेज चाहियो भने आउनुहोस्, हामीले तपाईँहरूलाई बुझाउँछौँ भनेर भनेकै थियो, बुझाएको पनि थियो, धेरैजना आउनु पनि भएको थियो। आइटीको फ्री ट्रेनिङ, मक टेस्टहरू पनि हामीले धेरैजनाको लिइसकेका छौँ होइन। त्यही भएर म्याक्सेलमा ल्यापटप मात्र होइन, अरू अरू कुरामा पनि विद्यार्थीलाई धेरै फाइदा हुन्छ। त्यही भएर म्याक्सेलसँग जोडिनु नभुल्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिहाल्नु होला, किनभने गिभ अवेदेखि लिएर हरेक नयाँ नयाँ कुराहरू म्याक्सेलमा आइरहेको हुन्छ। त्यही भएर पार्टिसिपेट गर्न नबिर्सनु होला। अब तपाईँको त्यसै गरी आयो आसुसको भिभो बुक। यसमा तपाईँले 8 GB RAM र 512 एसएसडी भएको, 8 GB RAM र 512 एसएसडी भएको लिनुभयो भने 8 GB RAM 512 एसएसडीमा राइजन 5को मार्केट प्राइस 64, 65 भन्छ। म्याक्सेलले कतिमा दियो त? ओन्ली एन्ड ओन्ली 60,000मा। यसमा 16 GB RAM 512 भएको लिन्छ भने अरूले तपाईँलाई 67, 68 भनेर बोलाउँछ। म्याक्सेलले कतिमा दियो त आज? ओन्ली एन्ड ओन्ली 63,000मा गाइस। 63मा तपाईँले पाउन सक्नुहुन्छ 16 512 आसुसको भिभो बुकमा। त्यसै गरी यही मोडलमा दाइ मलाई i5को एच प्रोसेसर चाहियो, दाइ म लेनोभो पनि लिन्न, एसर पनि लिन्न, मलाई आसुसको चाहियो एच प्रोसेसर भने 16 GB RAM 1 TB एसएसडीमा, 16 GB RAM 1 TB SSD guys, आसुसको भिभो book H प्रोसेसरमा 82,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइज। ओन्ली एन्ड ओन्ली 82,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँहरूलाई म देखाइदिन्छु लेनोभोको लिजियन। यो तपाईँको लेनोभोको लिजियन हो गाइज, 5060 ग्राफिक्समा। यसमा तपाईँको 16 GB RAM छ, 512 एसएसडी छ, आरटिएक्सको 5060 ग्राफिक्स, i7को 14 जेनेरेसनमा, मार्केट प्राइस 193, म्याक्सेलले आज फोर दियो ओन्ली एन्ड ओन्ली 1,90,000मा। लेनोभो लिजनमै R700 भन्ने मोडल, राइजन 7को 8000 सिरिज, आरटिएक्सको 4060मा 8 GB graphics आएको, जम्मा 1,52,000मा। मार्केटमा पाइरहेको छ त 154, 155मा, म्याक्सेलले दियो त 152मा। पुरै मार्केट बुझेर म्याक्सेलमा आउनुहोस्, तपाईँले बेस्ट डिल पाउनु पनि भएको थियो र पाउनु पनि हुन्छ, ढुक्क भएर आउँदा हुन्छ गाइज म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा। त्यसै गरी अब आयो एसरको नाइट्रो V15मा। यसमा तपाईँले 2050 भएको लियो भने तपाईँलाई 92मा आयो। एसरको नाइट्रो V15मा 165हरूको डिस्प्ले भएको। यसमा तपाईँले 2050 भएको लियो भने तपाईँलाई 92मा आयो। यसमा तपाईँले 3050 भएको लियो भने तपाईँलाई 98मा आयो। यसमा तपाईँले 4050 भएको लियो भने तपाईँलाई 1,06,000मा आयो। यसमा i7 3050 लियो भने 1.15मा आयो। i7 4050 लियो भने 1.28मा आयो र i7 4060 लियो भने चाहिँ 1.38मा तपाईँले पाउन सक्नुहुन्छ गाइज एसरको नाइट्रो V15मा। हामीसँग सम्पूर्ण ल्यापटपहरू छ गाइज, त्यही भएर ढुक्क भएर म्याक्सेलमा आउँदा हुन्छ। म्याक्सेलले बेस्ट डिल दिएको पनि थियो, दिन्छ पनि र दिइ पनि रहन्छ। त्यही भएर कुनै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउनु गाइज, तपाईँलाई बबाल डिल पाउन सक्नुहुन्छ, बब्बाल बब्बाल बबाल डिल, चिन्ता गर्नै पर्दैन डिलको लागि चाहिँ। त्यसै गरी अब आयो एसरको एस्पायर 5मा। दाइ मेरो बजेट 90 भित्र छ, के म आरटिएक्स पाउन्न र? हो हजुरहरू पाउनुहुन्छ, म्याक्सेलले तपाईँको लागि लिएर आयो त। 16 GB RAM छ यसमा, 512 एसएसडी छ, 16 GB RAM छ, 512 एसएसडी छ। आरटिएक्सको 2050 मार्केटमा धेरै हल्ला गर्ने दाजुभाइहरूले 84 85मा बेचिरहेछ, तर म्याक्सेल आज कतिमा दियो त? ओन्ली एन्ड ओन्ली 81,000मा गाइस। 16 512 आरटिएक्सको 2050, सिभिललाई होस् या अथवा आइटीले पढ्नलाई होस्, खालि अलिकति हार्ड गेमिङ चाहिँ गर्न मिल्दैन यसमा, तर प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू मजाले चलाउन मिल्छ। भिडियो एडिटिङ पनि ठिक्क खालको गर्न मिल्छ, अलिक हाई हाई भास्टिङ चाहिँ गर्न मिल्दैन, तर ठिक्कको मिडियम खालको गर्न मिल्छ। ओटोक्याड त मजाले चलिहाल्छ ढुक्क भएर। कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ भने महँगो ल्यापटप किन्नुपर्छ भन्ने छैन कि, तपाईँलाई 60देखि 70को बिचमा ल्यापटप किन्दाखेरि मजाले पुग्छ। 16 512 भएको ल्यापटपहरू अहिले 65को रेन्जमा आइहाल्छ, त्यही भएर 65सम्म किन्दा हुन्छ कम्प्युटर साइन्स पढ्नलाई। प्लस IT पढ्नेले पनि म गेम सेम खेल्दिनँ, ओन्ली प्रोग्रामिङहरू कोडिङहरूको लागि किनिरहेको छु भने मेरो बजेट 70सम्मको छ, के आउँछ कि आउँदैन ल्यापटप? मजाले आउँछ। 60देखि 70को बिचमा कम्प्युटर साइन्स पढ्ने, IT पढ्नेलाई मजाले भइ नै हाल्यो। प्लस मैले भनिहालेँ बिबिए सिबिए पढ्नलाई, एकाउन्टिङ पढ्नलाई, आइएल्स पिटिए गर्नलाई, होटल म्यानेजमेन्ट पढ्नलाई धेरै महँगो ल्यापटप चाहिँदैन। तपाईँले बजेटमा म्याक्सिमम् तपाईँले के भन्छ 35, 40, 50, 60, 70, 80, 90 जतिको लिए पनि हुन्छ क्या। Accounting, hotel management, BBA, nursing, medical पढ्ने विद्यार्थी धेरै महँगो चाहिँदैन। 30देखि लिएर 3 लाखसम्मको जुन लिनु, पैसा छ भने 3 लाखको लिनु, छैन भने 30,000को लिनु, कुरा चाहिँ एउटै हो। साथीले 3 लाखको किन छिटै होमवर्क गर्ला, मेरो ढिलो होला भन्ने चाहिँ नसोच्नु होला। जुन ल्यापटप किने पनि युजमा भर पर्छ, के कामको लागि भनेर हेर्नुपर्छ कि। वर्ड एक्सेल चलाउन लागि मैले 1 लाख किनेँ, तपाईँले 30,000 किन्नुहुन्छ नि, यो होइन कि मेरो काम तुरन्तै तपाईँको ढिलो हुन्छ, काम चाहिँ एकै ठाउँमा हुने हो। मेन काम हेरेर किन्नुपर्छ। IT पढ्दै भने 60 65हरू किन्नै पर्छ, ठुल्ठुलो भिडियो एडिटिङ गर्छु, अलिअलि गेमिङ गर्छु, 3Dहरू चलाउनुपर्छ, अलिक हेभी हेभी भने 1 लाख 1.5 लाखको किन्नै पर्छ, तर युज हेरेर किन्नुपर्छ, पैसा हेरेर। हरेक महँगो सामान राम्रो हुन्छ, हरेक सस्तो सामान नराम्रो हुन्छ भन्ने कुरा हुँदैन कि। आफूले के कामको लागि चाहिएर आफ्नो निड के हो त्यो हरेक कुरा हेरेर किन्नुपर्छ। एकचोटि म यता पनि देखाइदिनु त अब ट्याक्क पारामा। अब भिडियोलाई एकदम आज सर्टमा लिएर जान खोजिरहेको छु गाइज होइन, त्यही भएर हामीले ल्यापटपको चाख आज राखेको छैनौँ, एकदम सानो भन्दा नि सानो भिडियो बनाउन खोजिरहेको छ हामीले, किनभने खासमा लङ हुन गयो, तर हामीले खासमा सर्ट बनाउने विचार गरेका थियौँ, तर पनि भिडियो अलि लङ हुँदै गइरहेको छ। त्यही पनि अब हजुरको माया पाएको छौँ, अझै पाऊँ भनेर मैले ड्याङडुङ ड्याङडुङ तपाईँलाई देखाइरहेको छु। त्यसै गरी अब आयो तपाईँको i5को 13 जेनमा गाइज, i5को 13 जेनेरेसनमा 16 GB RAM 512 SSD। दाइ मलाई डेल कि एचपी नै किन भन्दैछ घरबाट, के गर्नु दाइ? हो ल तपाईँ एचपी नै किन्नुहोस्। i5को 13 जेनमा 16 GB RAM 512मा, मार्केटमा तपाईँलाई 71 भन्छ, म्याक्सले त्यो कतिमा? ओन्ली एन्ड ओन्ली 68मा। डेलको पनि छ हामीसँग, एचपीको पनि छ, दुइटैको प्राइस सेम पऱ्यो 68,000। 16 GB RAM 512मा, 8 512मा लियो भने 58 पर्न आउँछ। 8 GB RAM 512 सस्तो हुन्छ, किनभने 8 512 मैले एक्सपान्ड गर्न हतपत मिल्दैन, त्यही भएर 16 512 भएकै लिनुपर्छ। 60देखि लिएर 65 70को बजेटमा राम्रो राम्रो ल्यापटपहरू आउँछ। कम्प्युटर साइन्स पढ्ने, तपाईँको होटल म्यानेजमेन्ट पढ्नेहरू त मैले भने सस्तो ल्यापटपहरूले पनि पुग्छ, तर आइटीहरू पनि पढ्दै हुन्छ, बजेट धेरै छैन भने कुर्नु पर्दैन, 60 65मा किन्नुहोस्, बेस्ट ल्यापटप तपाईँले पाउन सक्नुहुन्छ र सस्तो मात्र होइन तपाईँको काम पनि त्यसमा मजाले हुन्छ गाइस, मजाले हुन्छ। त्यसै गरी अब तपाईँको देखाइदिउँ एचपीको ओम्नी बुक। हामीसँग धेरै टाइम छैन, अहिले भिडियोलाई अब सर्टकटमै हान्नु पर्ला जस्तो छ होइन। एचपीको ओम्नी बुक, सरी एचपीको ओम्नी बुक आइसक्यो टच 360मा। यसमा तपाईँले कोर 5 लिनुहुन्छ भने तपाईँले 84मा पाउनुहुन्छ, मार्केटमा 88 भन्छ। टच 360, टच 360 अहिलेको नयाँ लेटेस्ट 14 जेनेरेसन कोर 5 84, 16 512मा कोर 7 लिनुहुन्छ भने तपाईँले जम्मा पाउनुहुन्छ 1,12,000मा गाइस। त्यही भएर जुनसुकै ल्यापटप भने पनि म्याक्सेलमा आउनुहोस् गाइस, म्याक्सेलले बेस्ट डिल दिँदै आएको थियो, दिन्छ पनि र दिइ पनि हुन्छ। त्यसै गरी अब देखाउँछौँ तपाईँलाई आसुसको टप गाइस। ल आसुसको टपमा बबाल मोडल, बब्बाल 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 मोडल, राइजन 5को आसुसको टप A15। दाइ मलाई आसुसै किन्नु मनपर्छ, तपाईँसँग छैन र गेमिङमा छ त 1 लाखसम्मको बजेटमा। 3050मा 97,000, 2050मा ओन्ली एन्ड ओन्ली 89,000मा आसुसको टप पाउन सक्नुहुन्छ। आरजिबी लाइट, बिल्ड क्वालिटी पनि राम्रो, लुक्स पनि वाउ, ग्राफिक्सको टिजी पनि 140 वाटको बवाल laptop, gaming, video editing, programming, coding त भन्नै परेन, gaming, video editing, AutoCAD, 3D ऱ्याबिट स्याबिट सबै दौड्छ यसमा। त्यसै गरी अब आयो तपाईँको टपमै कोर 5 15 जेनेरेसन। दाइ F16 हामी मलाई चाहिरहेको छ, तपाईँसँग छ कि छैन भन्नुहुन्छ कतिजनाले होइन। हामीसँग सबभन्दा पहिला हामीसँगै आएको थियो र अहिले पनि हामीसँग जति पनि स्टकमा छ आसुसको टप F16, आसुसको टपमा F16 भन्ने मोडल हो। 16 GB RAM छ, 512 SSD छ। 16 512मा कोर 5 15 जेनेरेसन, RTX 4050, market price 1,29,000, म्याक्सेलको price कति त? जम्मा 1,24,000। यसमै तपाईँले 1 TB भएको लिनुहुन्छ भने तपाईँले जम्मा 1,30,000मा, 1 TBको 1,30,000, 512 GBको 1,24,000 गाइस। जुनसुकै हेर्दा भने पनि म्याक्सेलमा आउनु गाइस, तपाईँले बेस्ट डिल पाउनुहुन्छ। ढुक्क भएर आउँदा हुन्छ म्याक्सेलमा। म्याक्सेलमा आइसकेपछि तपाईँलाई प्राइसको टेन्सन लिनै पर्दैन, ढुक्क भएर आउँदा हुन्छ। अब आयो एसरको नाइट्रो V16। यसमा हामीसँग 16 GB RAM 512 Ryzen 7को 8000 series, Acer Nitro V16 Ryzen 7को 8000 सिरिजमा 6 GB graphics, market price 1.25 26 भन्छ त घटीमा, तपाईँ कति त? जम्मा 1,20,000मा। राइजन 7को 8000 सिरिज, 16 GB RAM 512 SSD, RTXको 6 GB graphics with 165को display भएको, जम्मा 1,20,000मा दिए। यसमा 4060 8 GB graphics लियो भने जम्मा 1,48,000मा तपाईँहरूले पाउन सक्नुहुन्छ। 4060 8 GB 148, तपाईँको 6 GB ग्राफिक्समा कतिमा पाउनुभयो? जम्मा 1,20,000मा गाइस तपाईँहरूले पाउन सक्नुहुन्छ। र यसमै हामीसँग इन्टेलको पनि छ। इन्टेलमा i5मा, इन्टेलको i5 14 जेनेरेसनको, इन्टेलको i5 14 जेनेरेसनमा 16 GB RAM 512 SSD, RTXको 4050, i5को 14 जेनमा HX processor भएको, मार्केट प्राइस कति हो त आज भनिदिनु त? 1,22,000 23,000। म्याक्सले कतिमा दियो त? 1,19,000मा गाइस। हजुरलाई बबाल डिल गाइस, ढुक्क भएर म्याक्सेलमा आउनु गाइस, तपाईँहरूले जुनसुकै एउटा पनि बेस्ट डिल पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो लेनोभोको एलओक्यू। लेनोभोको एलओक्यूमा यसमा हामीसँग i5को 13 जेन पनि छ, i5को 12 जेन पनि छ, 3050 पनि छ, 4050 पनि छ। लेनोभोको एलओक्यूमा i5को 12 जेनेरेसनमा 12600 HX, 12450 होइन फेरि 12600 HX भएको 12 कोरको प्रोसेसर, 16 GB RAM 512 RTXको 4050मा मार्केटमा 1.15 भन्छ, म्याक्सले कतिमा दियो त? जम्मा 1,12,000मा। त्यसै गरी यसमै 12450 HX भएको 4050मा कतिमा आयो त? 1,10,000मा। त्यसै गरी एलओक्यूमै i5को 13 जेनमा 3050 ग्राफिक्स आएको कतिमा आयो त? 1,07,000मा। एलओक्यूमै i5को 13 जेनमा 4050 ग्राफिक्स आएको 24 GB RAM 512 4050, लेनोभोको एलओक्यू i5को 13 जेनमा मार्केट प्राइस कति छ? 1,25,000। म्याक्सले कतिमा दियो त आज? जम्मा 1,20,000मा गाइस, जम्मा 1,20,000मा तपाईँले पाउन सक्नुभयो लेनोभोको एलओक्यूमा। त्यसै गरी अब तपाईँको आउँछ एचपीको पनि देखाइदिइसक्यो, यो पनि देखाइदिइसक्यो। अब चाहिँ तपाईँको आयो एसरको Aspire Go 14। This one is also good model for ultra book lover. एसरको Aspire Go 14 भन्ने मोडल हो यो। 16 GB RAM छ यसमा, 512 SSD छ, अल्ट्रा 5 प्रोसेसर, ब्याकलाइट स्याकलाइट सबै छ। फर्स्ट टाइम इन नेपाल अल्ट्रा 5मा पनि एक्सपान्ड गर्न मिल्ने प्रोसेसर भएको यो। 16 GB RAM 512 SSDमा यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई घटीमा भए पनि एकदम घटाएर डिस्काउन्ट गरेर पनि दियो भने चाहिँ यसको प्राइस तपाईँलाई 85 86 भन्छ, तर म्याक्सले कतिमा दियो? जम्मा 81,000मा। लाइफ टाइम सफ्टवेयरको वारेन्टी छ म्याक्सबाट किनेको हरेक ल्यापटपमा, लाइफ टाइम सर्भिसिङ पनि फ्री छ, विथ अल गिफ्ट तपाईँले पाउनु नै भयो, प्लस तपाईँले गिफ्ट पनि भने जस्तै सोचे जस्तै पाउनुहुन्छ। त्यही भएर गाइज कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेल कम्प्युटरमा आएर हजुरहरूले किन्न सक्नुहुन्छ। अब आयो तपाईँको आसुसको एक्सपर्ट गाइज, ल्यान्ड पोर्ट पनि छ यसमा, चार्जर पनि टाइप सी भएको आउँछ। आसुसको एक्सपर्ट बुक i5को 13 जेनमा एच प्रोसेसर भएको, ल्यान्ड पोर्ट पनि भएको र चार्जर पनि टाइप सी भएको गाइज, ओन्ली एन्ड ओन्ली 78,500मा। मार्केटमा 83 84, तर म्याक्सले कति भन्थ्यो? ओन्ली एन्ड ओन्ली 78,500मा। एच प्रोसेसर भएको 14 इन्ची, अघि हामीले हेरेको 15 इन्ची थियो, यो तपाईँको 14 इन्ची भयो। प्रोग्रामिङहरू कोडिङहरूलाई त मजाले पुग्ने नै भयो, मैले भनिहालेँ 60 65ले पनि पुग्छ। तर यो भनेको कस्तो ल्यापटप भने चाहिँ अलिकति बजेट छ भने नर्मल काम भयो भने अलिक अल्ट्रा बुक टाइपको ल्याउन, ल्यान्ड पोर्ट पनि छ, चार्जर पनि टाइप सी छ, एक्सपर्ट बुक भनेको नामै काफी छ तपाईँको। हरेक कुरामा यसको ब्याट्री ब्याकअपदेखि लिएर हरेक कुरा राम्रो छ। ब्याट्री ब्याकअप पनि यसको तपाईँको 8 our plus छ गाइस। त्यही भएर ढुक्क भएर आसुसको एक्सपर्ट बुक पनि रोज्दा हुन्छ तपाईँको। अब आउँछ तपाईँको एसरको एस्पायरमा। यसमा हामीसँग राइजन 7 पनि छ, राइजन 5 पनि छ। 16 GB RAM 512 SSDमा, 16 GB RAM 512 SSDमा तपाईँले राइजन 5 लिनुभयो भने तपाईँलाई 63 पर्न आउँछ राइजन 5मा। यसमै तपाईँले राइजन 7 लिनुहुन्छ भने 16 GB RAM 512मा तपाईँलाई पर्न आयो 72,500। र यसमै तपाईँले राइजन 3 लिनुहुन्छ भने तपाईँलाई पर्न आयो 48,500। एसरको एस्पायर हामीसँग सबै मोडल छ, एसर एस्पायर 7, एसर एस्पायर 50 हामीसँग हरेक मोडल छ। त्यही भएर तपाईँलाई जुनसुकै मोडल ल्यापटप चाहियो भने पनि सिधै म्याक्सेलमा आएर किन्न सक्नुहुन्छ गाइस। प्राइसको लागि तपाईँलाई टेन्सन लिनै पर्दैन, भ्याराइटीको लागि तपाईँलाई टेन्सन लिनै पर्दैन। अब चाहिँ अरू मोडलहरू नदेखाउँ, किनभने हामीलाई भिडियो ठ्याक्कै 20 मिनटको बनाउनु त 20 मिनटको भिडियो पनि भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, पहिलो कुरा। र दोस्रो नम्बरमा आज हामीले खालि माथिको ल्यापटपहरू मात्र देखाउन सोचेको छ कि तल हाम्रो पनि तल पनि स्टोर छ, माथि पनि छ। म्याक्सेल कम्प्युटर पुतली सडक नेपाल इन्भेस्टमेन्टको अगाडि एउटा व्हाइट कलरको बिल्डिङ छ, त्यो पुरै बिल्डिङ म्याक्सेलको। तपाईँले जहाँ आए पनि फर्स्ट Floor, ground floor, second floor जहाँ पनि भयो। आज चाहिँ खालि हामीले यसो एउटा भिडियो धेरै दिन भइसक्यो नबनाएको भनेर जस एउटा रिमाइन्डिङको लागि मात्र बनाइदिएको हो। यसमा खासै ल्यापटप देखाउन धेरै उद्देश्य थिएन। तपाईँहरू ल्यापटपको अनबक्सिङ भिडियोहरू हेर्नलाई हाम्रो पुरानो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ, अथवा हाम्रो म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको फेसबुक पेजलाई पनि फलो गरेर त्यहाँ पनि हेर्न सक्नुहुन्छ। नत्र काठमाडौँबाट भने हाम्रो पसलमा आउनुहोस्, भेली बाहिरबाट हो भने 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै चाहियो भने पनि वाट्सएप गर्नु होला। अहिले रिप्लाई चाहिँ कहिले हाम्रो ढिलो आउँछ, अलि व्यस्तताको कारणले गर्दा, त्यही भएर माइन्ड चाहिँ नगर्नु होला। तर हजुरले खोजेको रोजेको ल्यापटप म्याक्सेलले बेस्ट प्राइसमा पहिला पनि दिएको थियो, अहिले पनि दिन्छ र दिइ पनि रहेको छ। लाइफ टाइम सफ्टवेयर वारेन्टी भइ नै हाल्यो, लाइफ टाइम सर्भिसिङ पनि फ्री भइ नै हाल्यो, plus all Nepal free cash on delivery पनि हाम्रो व्यवस्था छँदैछ। प्लस यो तिज विशेषमा दुईवटा ल्यापटपै गिभ अवे गर्दैछु गाइस, दुईवटा ल्यापटप गिभ अवे भइरहेछ। र अस्तिको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यसको गिभ अवे हामीले नेक्स्ट भिडियोमा दिन्छौँ। अस्तिको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यसको गिभ अवे चाहिँ हामी नेक्स्ट भिडियोमा दिन्छौँ। आज अलिक समय पनि कम छ, प्लस म थाकित पनि एकदमै छु, त्यही भएर नेक्स्ट भिडियोमा हामीले त्यसको गिभ अवेको रिजल्ट दिनेछौँ अस्तिको भिडियोको। र आजको भिडियोको पनि दुईवटा जुन ल्यापटप हामी गिभ अवे गर्छौँ भनेको छौँ त्यो पनि हामी नेक्स्ट भिडियोमा त्यसको पनि रिजल्ट दिनेछौँ। ल्यापटप किन्दाखेरि bag, mouse, keyboard guard, mouse pad सबै पाउनुहुन्छ। मैले बोल्दाखेरि केही बुझ्नु भएको छैन भने भिडियोलाई स्लो गरेर हेर्नु होला। मैले केही अलिक बेसी बोल्दैछु त्यसको लागि हामीले अलिक सरी। म्याक्सेलबाट कसैको पनि चित्त दुखाएको छैन, हामीले अलिक सरी भन्न चाहन्छु। म्याक्सेललाई माया गरेर यहाँबाट यहाँ पुऱ्याउनु भयो, अझै यहाँबाट यहाँ पुऱ्याउने जिम्मा तपाईँहरूको हो। यो भन्दै म समीर यहाँबाट बिदा लिन चाहन्छु है त। नमस्ते।